प्याज काट्दाखेरि चाहिँ आँखा पोलेरै हुँदैन हौ। नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै मनैबाट मनैबाट मिठो मिठो माया सम्झना एवं मन्जु डेली भ्लग च्यानलमा चाहिँ welcome भन्न चाहन्छु। अनि त्यसपछि अहिले चाहिँ रातिको त्यही 6, 6:30 जस्तो भइसकेको छ, साँझ साँझ पनि भइसकेको छ होइन। अब म चाहिँ राति खानाको लागि आज चाहिँ बफको मिट बनाउनु लागेको होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले सबै यो बफको मिट हो, यहाँ टमाटरहरू छ, यहाँ प्याज चाहिँ मैले अलिकति चाहिँ काटेको छु, अलिकति काट्न बाँकी छ होइन। अनि त्यसपछि यहाँ मसलाको लागि मैले भुइँमा रेडी गरेको छु, अब यो मसला तिर्नुपर्ने हुन्छ। यता मेरो पाक्दैछ साथीहरू खाना होइन। सो है म चाहिँ मकबाङ गर्ने सेटअपमा आएर बसेर होइन, जहिले पनि म यहीँ बसेर नै रेडी गर्छु। अनि त्यसपछि अब हाम्रो डाइनिङ टेबल एउटा मात्र छ नि त, अनि त्यही भएको भएर अब टक्कै धनियाँसँग केलाउने होइन। सबै म चाहिँ खाना पकाउँदाखेरि चाहिँ, तरकारी पकाउँदाखेरि चाहिँ सब रेडी गर्छु क्या, अनि मलाई सजिलो लाग्छ। प्रायः सबैले त्यसै गर्नुहुन्छ, तर कसै कसैले चाहिँ तरकारी पकाउन राख्दै हतार हतार गर्नुहुन्छ, तर म चाहिँ अल रेडी बनाउँछु क्या। अनि त्यही भएर यसलाई यो पखाल्नलाई राखिदिउँ होइन। मेरो चाहिँ चपिङ बोर्ड भाँचेको छ क्या साथीहरू, अनि म अहिले टेबलमै गरिरहेको छु। एउटा अब भाडा पसलमा गएर एउटा चपिङ बोर्ड चाहिँ नल्याइकन भएको छैन, एउटा चपिङ बोर्ड चाहिँ नल्याइकन भएको छैन मैले। उभे उभे गर्नलाई गाह्रो हुन्छ क्या, अनि बसी बसी गऱ्यो सजिलो लाग्छ क्या मलाई चाहिँ। टमाटर चाहिँ मैले पखालेर यो खोर्सानी पनि पखालेर राखिसकेको। यो प्याज काट्दाखेरि चाहिँ आँखा पोलेरै हुँदैन हौ, त्यही भएर त अघि मैले काट्दा काट्दै छोडेको आँखा पोलेर। लगभग साथीहरू होइन, मैले चाहिँ मासुको लागि लगभग सामानहरू चाहिँ रेडी गरिसकेको छु होइन। यहाँनिर यी टमाटर प्याज, यहाँनिर मसला भयो, त्यहाँनिर मासु भयो, यहाँ धनियाँ। कस्तो खाएको लागेको। अब यो खाना पाकिसकेपछि दाल बनाउँछु, अनि दाल बनाएपछि अनि बल्ल पकाउने पालो आउँछ यसको। अनि हेरेर मेरो अनि यो रेसिपी कस्तो गाह्रो लागेको छ मसलाको, मसला खान लाग्यो क्या। मैले चाहिँ अलिअलि पिरो पिरो जस्तो बनाउँछु नि त, अनि मेरो बाबुले नै खान्छ क्या अलिअलि पिरो चाहिँ, अनि पिरो पिरो जस्तै बनाउँछु नि, त्यही भएर कस्तो खान लाग्यो क्या मलाई त। अब म चाहिँ मासु पकाउनु लागेको साथीहरू होइन, मैले चाहिँ यहाँ कुकर पनि बसाइसकेको छु होइन। अनि यो दाल बसाए कुकरलाई चाहिँ पखाल पुखुल गरेर मैले गरेँ हो यही। यो अब मैले यहाँनिर चाहिँ यसरी गर्न मिल्दैन साथीहरू होइन, मलाई कस्तो अप्ठ्यारो हुन्छ नि त यसरी गर्न। म यहाँ स्ट्यान्डमा राखेर होइन, मेरो फेस चाहिँ अब देख्दैन होला, स्ट्यान्डमा राखेर चाहिँ म कुकिङ गर्छु साथीहरू, कुकिङ गर्छु होइन। यो स्ट्यान्ड भयो मेरो, यो त मेरो लक्की चार्म हो नि त। अब स्ट्यान्डमा राखेर चाहिँ म कुकिङ गर्छु ल। कुकर पनि रन्किसक्यो होइन, अब यसमा म राख्छु तेल। अब थोरै साथीहरू जिरा पड्काइदिन्छु, मेथी पनि पड्काइदिन्छु, प्याज पनि राखिदिएँ।
अब नुन राखिदिन्छु साथीहरू, अघि पिनेको मसला, यो मिट मसला राखिदिउँ, BMC meet मसला साथीहरू। अब यसलाई एकछिन भुट्छु। अब राख्छु यसमा टमाटर। आधी चाहिँ म धनियाँ पाकिसकेपछि हाल्छु अनि आधी चाहिँ म यसरी हालिदिन्छु। अब एक गिलास पानी हालेर सिटी लाउनु, पाक्नु त पर्यो नि त साथीहरू। साथीहरू तरकारी चाहिँ पाकिसक्यो, म देखाइदिन्छु ल कस्तो भयो भनेर। यहाँ हेर्नु त है, खाउँ खाउँ लागेन त है, खतरा छ। ए मिठो भएको छ, हेर्दा पनि खाउँ खाउँ भएको छ होइन। अब यसमा साथीहरू म राखिदिन्छु। अब अघि राखेको धनियाँ माथिबाट सर्र छरिदिउँ। ल दामी भयो। मासु पनि पाएको साथीहरू। अनि हामीले चाहिँ बेलुकाको खानामा चाहिँ दाल मासु खाना दुईटा खोर्सानी खायौँ। कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनुहोला। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनु होला साथीहरू। फेरि अर्को भिडियोसम्मको लागि चाहिँ बाई बाई, टेक केयर।